अनि सक्स पनि फाटेर यस्तो हालत भइसक्यो क्या मुनिबाट। एक जोडी मात्रै सक्स छ क्या मसँग चाहिँ अहिले, अनि त्यो फाटेर अनि आज चाहिँ सक्स पनि किनेर लिएको छु। आज बिहान कस्तो उज्यालो देखेको है, घाम लाग्दा ल ल ल। सेन्डो बेस किने अरे केटाले। अनि यहाँ अहिले हामी चाहिँ क्लास सकेर बजार आएको छौँ। हे गाइस, स्वागत छ तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा। आज पनि तपाईँहरूमा छँदैछ डेली ब्लग लिएर आइसकेको छु। डेली त भइरहेको छैन आजकल मेरो ब्लग होइन। अब त्यो के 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 कामले गर्दाखेरि अलिकति पढाइहरूले गर्दा पनि होइन डेली गर्न पाइरहेको छैन, तर पनि जतिसक्दो डेली ल्याउने कोसिस गर्दैछु। र आज पनि तपाईँहरूमा सधैँ चाहिँ ब्लग लिएर आइसकेको छु होइन। अनि आज चाहिँ म बिहानै क्लास जाँदैछु, तल्लो बाटोबाट गएको होइन आज चाहिँ। अनि आज चाहिँ एक्जाम भएर झोलासोला पनि नलगी गएको। अब झोला लगेर के गर्नु भने किताबहरू पढाइ हुँदैन, अनि एउटा डट लगेर गएपछि भइहाल्छ। एक्जाम त्यत्तिकै लेख्यो आयो, त्यही भएर अनि म चाहिँ त्यत्तिकै जाँदैछु डट बोकेर एउटा। आज बिहान कस्तो उज्यालो देखेको है, घाम लाग्दा ल ल ल। केटाहरू मसँग क्लास जाने साथीहरू उनीहरू चाहिँ होइन। अनि आज चाहिँ घाम लागिरहेछ, अनि कस्तो दामी देखिरहेछ। कहाँ गएको तिमी आज यति ढिलो? ढिलै गर्दा है, किन तिमी यति ढिलो गरेर गएको?
के गर्दैछ यो मान्छेले?
भन न, तिम्रो जनता जान चाहन्छ, जहिले नि छिटो छिटो आउने मान्छे आज ढिलो आएको त्यही भएर रिपोर्ट गर्दैछु म आज।
टाइमै यति हो क्या, टाइमै यति हो क्या।
के हो यो भिडियो क्या, भिडियो ब्लग। सेन्डो बेस किने अरे केटाले। अनि यहाँ अहिले हामी चाहिँ क्लास सकेर बजार आएको छौँ लुगा किन्नको लागि।
अलिक अर्को खालको छैन?
अहिले चाहिँ कति अरे प्राइस?
यो 600को
तर यो त तिमीलाई सेतै मात्रै मनपर्छ, फेरि सेतो त छिटो फोहोर पनि भइहाल्छ।
यस्तो खालको ब्ल्याकको छ नि,
ब्ल्याकमा यहाँ छ त,
तर सेतै लान्छु हौ।
ब्ल्याक लाउनु नि
ब्ल्याक त छ मसँग दुइटा।
छ, ए अलरेडी छ भने त। यो खालको नि राम्रो हुन्छ कलर, तर मनपर्छ।
त्यो त अनि महँगी हेर्नु नि, महँगी हेरौँ न।
हाँ एउटै प्राइस होइन यिनीहरूको, उस्तै छ त। अनि कसरी महँगी? ए नि ल ल लु त। इलामको चोक बजार चाहिँ यस्तो छ होइन, चोक चोक भित्र भित्र। यहाँनिर चाहिँ गाडीहरू पनि खासै छिर्, मतलब ठुल्ठुलो गाडीहरू चाहिँ छिर्नै दिँदैन। कति साँगुरो ठाउँ छ क्या चोक बजार भएर पनि यहाँनिर त। यता पनि त्यस्तै छ, यता पनि त्यस्तै। लगाइ अहिले चाहिँ म क्लास पुगेर आएँ होइन। अनि मैले चाहिँ सब्जी पनि किनेर ल्याएको छु यहाँनिर। यो चाहिँ साग होइन, अब अरू बेला चाहिँ सबै उहिलेको उहिलेको साग मात्रै बेच्छ क्या। त्यही अब बजारदेखि ल्याउँदा नै हुने हो होइन, तर बजारदेखि चाहिँ ल्याउनु टाढो हुन्छ र म चाहिँ पर रुमको अलिक नजिकदेखि नै सब्जी पसल छ र त्यहीँदेखि ल्याउँछु होइन। अहिले भर्खर बिहान झारेको अनि ताजा भएको कारणले अब अरू बेला बासी मात्रै खाइन्छ। अनि यो ताजा ताजा साग ल्याएको होइन, आँखालाई राम्रो बनाउनको लागि ल्याएको होइन। अनि सब्जीहरू अरू अरू पनि किनेर ल्याएको, तेल पनि अब कार्टुनै लिएको भए चाहिँ फाइदा हुन्थ्यो होला, कार्टुनै ल्याएन। अनि यो अदुवा यसो होइन सब्जीसँग खाने अदुवा लिएको छु। अनि मासु धेरै दिन भयो मैले चाहिँ नखाएको, अनि धेरै दिनपछि खानु मन लागेर मासु पनि लिएको छु थोरै। अनि यहाँ के के छ, सक्स यस्तो छ होइन, एउटा सक्स पनि लिएको छु। यो चाहिँ किन लिएको भने एक जोडी मात्रै सक्स छ क्या मसँग चाहिँ अहिले, अनि त्यो फाटेर अनि आज चाहिँ सक्स पनि किनेर लिएको छु। अनि सक्स पनि फाटेर यस्तो हालत भइसक्यो क्या मुनिबाट, अनि त्यही भएर यो सक्स चेन्ज गरेर आज चाहिँ किनेर लिएको। अनि 20 रुपियाँको अदरक, सालाले सबै बिग्रेको रहेछ नि बुढाले, अब भोलि थर्काइ खाने हो नि बुढाले, सबै यस्तो कुहिएको दिएछ अन्त पनि चुत्ते बुढाले त थेत्तेरिका नहेरिहाल्नुको घाटै रहेछ क्या। अनि यो चाहिँ तेल हो, 2 पोका तेल लिएको छु होइन। अनि एक पोका तेलले त एक हप्ता मात्रै थामिरहेको रहेछ त मेरो त। अहिले पो हिसाब गर्दैछु म आएको यहाँको लगभग 2 हप्ता अलिक बढी भइसक्यो होइन। अनि एक हप्तामा एक पोका तेल खानु भनेको त कसरी पुऱ्याउनु त्यो तेल यार। अब चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ यसमा, बाफरे यस्तो तरिकाले होइन। अब सङ्घर्ष गर्नु हिँडेको मान्छे भएर यति साह्रो खर्च गऱ्यो भने त म त गएँ त फेरि। तर अब कुनै चिजहरू चाहिँ अलिकति होइन राम्रै तेल लाग्ने चिज चाहिँ बनाएर खाँदै गर्दा चाहिँ अलिकति धेरै खर्च भएको हो होइन। नत्र म कन्ट्रोल त गर्छु, तर पनि के कन्ट्रोल गर्नु, हप्तामा एक पोका तेल एक्लैले एकजनाले मात्रै पो सकेको त, अब धेरै परिवार त फरक कुरा हो नि त होइन, एक्लैले त्यत्रो सक्नु भनेको त बाफ्रे। आज बिहानको सब्जी चाहिँ यही हुन्छ मेरो चाहिँ होइन। अनि यसलाई चाहिँ अब पानीमा एउटा भाँडामा पानी हाल्ने, अनि त्यसमा भिजाएर राख्ने, अनि भरेको सब्जीमा खानु पर्ला यसलाई। बेलुका अथवा भोलि बिहान कहिले हुन्छ त्यही अनुसार खाने। लगाइ मेरो चाहिँ आजको खाना रेडी भइसक्यो होइन। भात, खोर्सानी, डल्ले खोर्सानी, प्याज, अनि सब्जी चाहिँ आज दाल नबनाएको, अनि यही मासु मात्रै हो। अनि यसमा चाहिँ मैले कोपी पनि मिसाइदिएको छु होइन, यो कोपी, मासु, अनि यहाँ जुन लसुन अदुवाहरू पनि आज चाहिँ लिएर हालेको छु होइन यसमा। अनि पानी छ। अनि आजको खाना चाहिँ अब खाने टाइम पनि भइसक्यो होइन। अनि म चाहिँ फटाफट खाना खान्छु अब।
ग्रेभी टाइपको बनाएर खाइदिएको, हेरौँ न त अब कस्तो हुन्छ होइन, राम्रै त हुन्छ होला नि। दाल बिनासँग आज दाल बिना खाँदैछु म। नमक लागेन यार, तर मिठो छ। ल गाइस, मैले चाहिँ अहिले खाना पनि खाइसकेँ होइन। अनि भरे बेलुकाको लागि पनि पुग्ने अहिले नै पकाएको खाना सब्जी होइन। अनि भरेको बेलुका चाहिँ पकाउनु पर्दैन, किन छाकै पछि पकाउनु होइन। अनि एकै छाक पकाएपछि दुई छाकलाई त मजाले पुग्छ, दुई छाकमा चाहिँ त्यस्तो गनाउने बिग्रिने हुँदैन, त्यही भएर दुई छाकको लागि चाहिँ खाना पाकिसक्यो। अब चाहिँ मेरो सरसफाइ पनि हानिसकेँ। अनि अब चाहिँ एकछिन रेस्ट गर्ने अनि पढ्ने, आजको दिउँसोको काम चाहिँ मेरो त्यही हुन्छ। ल गाइस, अहिले चाहिँ होइन साँझ परिसक्यो। अनि मैले चाहिँ दिउँसो एकछिन पढेँ होइन, अनि रेस्ट पनि गरेँ। अनि सुत्दै चाहिँ अलिकति धेरै नै भयो जस्तो छ, आजकल अलिक धेरै नै रेस्ट गराइ मचिँदैछ होइन, जिउ धेरै बोधो भइसकेको छ। अनि अहिले चाहिँ साँझ परेर एक्सर्साइज गर्ने टाइम भइसकेको छ मेरो चाहिँ। अनि अब चाहिँ म एक्सर्साइज गर्छु होइन आफ्नो फिटनेसको लागि। अब गाउँमा हुँदा त कामसाम गरिन्थ्यो होइन, मतलब एक्सर्साइज गर्नु पर्दैन क्या गाउँमा हुँदा त। यहाँ पनि गाउँ त गाउँ नै हो होइन, गाउँ जस्तै छ नि यहाँ पनि होइन। तर अब गाउँमा चाहिँ त्यहाँको गाउँमा हुनु र यहाँको गाउँमा हुनु चाहिँ अलिक फरक छ। त्यहाँको गाउँमा हुँदा काम गरिन्थ्यो, यहाँको गाउँमा हुँदा काम गरिँदैन, त्यही फरक छ होइन। अनि आज चाहिँ म एक्सर्साइज गर्दैछु। अनि गाउँमा हुँदा काम गरेर जिउ जसरी पनि तन्काइन्थ्यो, यहाँ हुँदा चाहिँ अब त्यही खायो बस्यो मात्रै छ, पढ्यो मात्रै छ, सुत्यो, अनि त्यही मात्रै छ आफूसँग चाहिँ। अनि जिउ तन्काउने, जिउलाई एक्सर्साइज गर्ने कामहरू केही भएको छैन। बिहान त कलेज गयो आयो, त्यही अलिअलि एक्सर्साइज हुन्छ होइन। अनि अहिले गर्नु त गरिरहेको छु, बिहान बेलुका डेली नै गरिरहेको छु। आफ्नो शरीरको लागि आफैले ख्याल गर्नु पऱ्यो नि त होइन। आफ्नो शरीरलाई अब काम नगरे पनि योगा गर्ने, अलिकति हिँडडुल गर्ने, अनि शरीरको लागि के हुन्छ होइन एक्सर्साइज, त्यही अनुसारको सिचुएसन अनुसारको एक्सर्साइज त गर्नु पऱ्यो। अनि त्यही भएर मैले चाहिँ हल्का गर्दैछु। अनि एक दुई दिनपछि चाहिँ बाहिर पनि हिँडडुल गर्ने खालको एक्सर्साइज, मतलब वरिपरि हिँड्ने, अब खुट्टा तन्काउने ओर्ने कामहरू गरौँ, यो रुममै मात्रै बसेर एक्सर्साइज गरेर हुँदैन भन्ने सोच हो मेरो चाहिँ। अनि तर अहिले चाहिँ म प्रायः रुममै बसेर एक्सर्साइज गरिरहेको छु। अब चाहिँ म एक्सर्साइज गर्छु। ल गाइस, अहिले चाहिँ मैले होइन आफूलाई ठिक्क पुग्ने शारीरिक एक्सर्साइज चाहिँ गरेँ होइन। अनि अब थोरै योगासोगा गर्ने, त्यो चाहिँ भित्र खाटमा बसेर गर्ने, मतलब सफा ठाउँमा बसेर, अब यहाँ हुँदैन होइन। अनि त्यसपछि पढ्ने, अनि खाना पनि पकाएर खानुपर्ने छ, तर खाना चाहिँ बिहानकै भएको कारण त्यसलाई तताउने खाने मात्रै काम छ राति चाहिँ होइन। अनि त्यही भएर अब एकछिन योगा गर्ने, त्यसपछि फेरि खाना खाने। ओके गाइज, आजको भ्लग चाहिँ यति नै होइन। अनि अहिले चाहिँ मैले बिहान खानासाना बनाएर खाएर अनि मम्मीसँग आज चाहिँ आफ्टर लङ टाइमपछि होइन कुरा गरेको, लगभग धेरै दिन भएको थियो कुरा नगरेको। अनि आज लङ टाइमपछि कुरा गरेर अब चाहिँ मेरो सुत्ने बेला भइसक्यो। अनि भिडियो सिडियो एडिट गर्नु पनि पर्छ होइन। मैले चाहिँ अब 9-10 मिनटको भ्लग भए पनि त्यसलाई एडिट गर्नु चाहिँ एकदम टाइम लाग्छ क्या। सो त्यही भएर अनि अब चाहिँ म भ्लग एडिट गर्छु र भोलिको अर्को भ्लगमा भेटौँला। र यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अर्को भ्लगमा भेटौँला। बाई।